हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। धेरै पछि आइसकेको छु म मर्निङ वाकमा फेरि ब्याक भएर। साथीहरू देख्न सक्नुहुन्छ है, म आइसकेको छु, उर्मिला श्रेष्ठ। 10-12 दिन भयो नहिँडेको, त्यही भएर यसो हल्का हिँड्दैछु बिस्तारै। पानी पो छिटायो साथीहरू, के हो यस्तो यो बिहान बिहानै, अब के गर्ने, पानी छिटायो। यतातिर त धान रोपाइ पनि भइसक्यो, रोपाइ भइसकेछ यतातिर त, रोपाइ भइसकेको छ यतातिर चाहिँ। धमाधम रोपाइ सुरु भएको छ, रोपाइ गर्दैछन्। अब पानी पर्यो बिहानै, अँध्यारो कालो पो भएर आयो त। हेलो गाइज, आज चाहिँ म अस्ति नै लसुन हालेको ठाउँमा चाहिँ खोर्सानी रोप्दैछु है। असिनाले ठटाएर ठटाएर पलाएको छ। हजुर, कोही छैन, यहाँ मोबाइल छ, मोबाइलसँग कराएर बसिरह। असिनाले ठटाएर ठटाएर बाँकी रहेको रोप्न लाग्यो भने के खोर्सानी यसरी। यसो गर्ने, भोलि खन्ने, अब त्यति भोलि खन्ने, खन्न बाँकी नै छ नि। मल हालेको त के चासङ चुसुङ छ मल पनि, कतिको लाग्छ यो मल, लाग्छ होला बाख्राको मल हालेको। पानी नि रहन्छ कुलोमा आज त। अब यो खोर्सानी रोपेर पानी हाल्नु पर्ने, के गर्नु, चाहिने बेलामा केही हुँदैन, कुलोमा पानी नि छैन, कहाँबाट ओसारेर पानी हाल्नु अब। यस्तो छ है, ठुटो ठुटो छ, यही भयो नि रोप्नु पर्यो, आउँछ होला अब सारेपछि त। जरा त छ है राम्रै, पोहोर रोपेर कति राम्रो अहिलेसम्म खाना पुगिरहेछ भनेर योपालि नि रोपौँ भनेको। बिउ जति खोर्सानीको बिउ सिउ सबै असिनाले ठटाएर केही राख्न दिएन योपालि त पानी र असिनाले। अहिले चाहिने बेला पनि पानी परेको छैन फेरि, यस्तो छ मौसम। मसिनो छ, चार पाँचवटा रोपिदिने हुन्छ होला नि है। ड्याङ चाहिँ सानो भयो क्या हो। आए खाउँला, नआए अब के गर्नु त, रोप्नु त पर्यो, रोपेर नि नआए त अब के गर्नु, रोप्दै नरोपिकन छैन भन्नुभन्दा रोपेको हो, के गर्नु त भएन भन्नुमा धेरै फरक हुन्छ नि, होइन साथीहरू? बल्ल बल्ल रोपिसके खोर्सानी चाहिँ मसिनो छ, यति रोपे अब बाँच्ने हो कि होइन, रोप्न चाहिँ रोपेको छु है। अब भोलि चाहिँ यता खन्नुपर्छ, अनि मकै भटमास रोप्नुपर्छ यता चाहिँ।
आलु हेर्नु न गाइज, आलु एउटै आलु आधा केजी नै बढी छ हौ। आज चाहिँ म यो आलु र इस्कुसको मुन्टा पकाउँदैछु गाइज। पड्किन्छ है खतरा अहिले त प्याज पनि। यो इस्कुसको मुन्टा चाहिँ माइजूले पठाइदिनु भएको कोसेली, यसरी म पकाउँदैछु। इस्कुसको मुन्टा, आलु, हरियो भटमास। तरकारी पाक्यो। गाइस, हामीले चाहिँ यहाँ अब यति बाँकी रहेको खेत खन्दैछौँ मकै भटमास रोप्नको लागि। मेरो बुढो खन्दै हुनुहुन्छ। यति अस्ति रोपेको खोर्सानी हरियो राम्रो भए सरेर अब यति खन्नु छ। यहाँ चाहिँ कति राम्रो साग रहेछ, नछोड्नु नखन्नु भयो बा। कति राम्रो छ अनि कति धेरै छ, मास्नै माया लाग्यो कि।
आउँछ त यो नि।
आउँछ, उखालेर खाने अनि घाँसले छेक्या कि यस्तो कति छ कति छ।
आउँछ भने छोड्यौँ न, छोप्नु पर्ने।
यस्तो छ। यति बारी खेत खन्न नि 3 दिन लगाइसक्यो। 3 दिन लगाइसक्यो, एकदम जाँगरिलो भएर होला। दिनभरि घाम हुन्छ होइन त, घाममा कहाँ काम गर्न सक्छ। चिसो। Guys, hello.
आज चाहिँ अब 2-3 दिनको भिडियो, के भन्छ, 2-3 दिनको भिडियो सानो सानो छोटो छोटो क्लिप्सहरू चाहिँ जोडेर मैले मिनी भ्लग बनाएको छु गाइज। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो यदि हजुरहरूलाई राम्रो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै I hope आजको भिडियो पनि हजुरहरूलाई मन पर्ने नै छ भन्ने आशाका साथ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबलाई धेरै धेरै माया, बाई।